बढाउने, यस्तो बढाउने, अनि यसलाई यस्तो भित्र हाल्ने, पुरै आफसुर पाउँदो रहेछ होइन। ज्योति मगरलाई हेर्नुहोस्, मुड बनाउनुहोस्, आफूले आफूलाई चार्ज गर्नुहोस्, अनि घर घर आफ्नै बुढीलाई। मलाई थाहा छ नि कति बेला के खोल्ने भनेर। मन्दिर जाँदा चप्पल खोल्ने, गीत गाउँदा ज्याकेट खोल्ने, डान्स गर्दा कोट खोल्ने, अनि कति बेला पेटीकोट खोल्ने, त्यो मलाई थाहा छ। पर्खनुहोस्, म भन्छु बिस्तारै। ल फेरि मगरको छोरी होइन, आज मेरो सापकै उद्घाटन हुन्छ जस्तो लागिरहेछ मलाई। कसरी गर्ने भन्ने कुरा सिकिसकेका हुन्छ। दोस्रो कुरा, बच्चा कसरी पाउने पनि जानिसकेका हुन्छ। अच्छा, र तेस्रो र मुख्य कुरा भनेको चाहिँ, ओ my God, खास यति बेला चाहिँ तपाईँ पनि म जस्तै सिङ्गल हो? मलाई त्यस्तै लागिरहेछ। अलिकति कम छौँ कि किन थाहा छ? किन त धेरैजना डेटिङ गइसक्यौँ होटेलतिर, कता कता, ऊ माथि इलामतिर, ऊ पर काठमाडौँतिर, ऊ क्लबतिर। यति बेला पुरै भएर किस खाँदै होलान् आधा आधीले। कठै बिचरा, हामी चिसोमा, तपाईँ र हामी हेर्नु त बिचरा। आज हामी नै सेलिब्रेट गरौँ ल। I love you. Okay, खासमा मेरो साप पनि मैले अघि बुझिसकेँ। मेरो साप्नी पनि आउनु भएको छ कि मेरो साप छैन, एक्लै आउनु भएको छ भन्नुभयो होइन। आज मेरो सापकै उद्घाटन हुन्छ जस्तो लागिरहेछ मलाई। ओके, फेरि मेरो आउने बेलामा बाबा, अहिले होइन, कति हतारेको। मलाई थाहा छ नि कति बेला के खोल्ने भनेर। मन्दिर जाँदा चप्पल खोल्ने, गीत गाउँदा ज्याकेट खोल्ने, डान्स गर्दा कोट खोल्ने, अनि कति बेला पेटीकोट खोल्ने, त्यो मलाई थाहा छ। पर्खनुहोस्, म भन्छु बिस्तारै। ल फेरि मगरको छोरी होइन, सिधै सिधै बोल्छु होइन, माइन्ड नगर्नु होला है। खासमा मैले मेरो साहबलाई किन I love you भनेर थाहा छ? किनकि मेरो एउटा मात्रै सिद्धान्त के हो भने सिङ्गल केटा भन्दा पनि म्यारिड केटा मनपर्छ कि मलाई। म्यारिड केटाहरूको चाहिँ धेरै कुराहरू मध्येमा पनि तिनवटा खासियत हुन्छ। कसरी गर्ने भन्ने कुरा सिकिसकेका हुन्छ। दोस्रो कुरा, बच्चा कसरी पाउने पनि जानिसकेका हुन्छ। अच्छा, र तेस्रो र मुख्य कुरा भनेको चाहिँ सेटल भएर करियर बनाएर पनि यता तातो पारिसकेका हुन्छ पकेट है। र अर्को कुरा चाहिँ सजिलो काम त जसले नै गर्छ कि। अब सिङ्गल केटाहरूसँग डेटिङ त जो पनि गइहाल्छ नि, खाली पोस्टमा त जसले पनि गोल गर्छ। हामी त किप्पर भएको पोस्टमा गोल हान्ने हो। त्यो किप्परले छेक्न सक्छ कि सक्दैन त्यो त्यसकै बुढीमा भर पर्छ। त्यसैले महिला दिदीबहिनीहरू, तपाईँहरू म्यारिड हुनुहुन्छ भने चाहिँ एकदम खतरा खरो गतिलो किप्पर भएर बस्नुहोस्। तपाईँको पोस्टमा गोल गर्नको लागि ज्योति मगर जस्तो हजारौँ केटीहरू लाइनमा हुन्छन्। ओके, यो त रमाइलोको लागि मात्र थियो है। आज स्पेसल दिन छ, अलिअलि बोल्न दिनु होला मलाई। स्पेसल दिन छ आज, प्रेम दिवस। तर म चाहन्छु प्रेम दिवस एक दिन होइन, वर्षैभरि मनाउनु पर्छ है। र मेरो प्रेम, मेरो प्रेमी, मेरो भ्यालेन्टाइन जे भने पनि तपाईँहरू हुनुहुन्छ। यहाँ जो जसले ज्योति मगर भनेर आउनु भएको छ, तपाईँहरू सबैजना मेरो प्रेमी हो है। सो वर्षमा एक दिन गुलाबको फुल लिएर घुँडा प्रेमी सफल हुँदैन। प्रेमी त्यो सफल हुन्छ जसले प्रेमलाई बिहेमा परिणत गरेर दिनदिनै हरियो तरकारी र धनियाँ लिएर आउन सक्छ घरमा है। सो त्यस्तो खालको प्रेमी बन्नुहोस्, मलाई पनि चाहिरहेको छ त्यस्तै खालको। र एकचोटि फेरि म धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक टिमलाई। नामै बिर्सिन्छु हौ मैले त, खै के भन्दै थियो अघि, अहिले म नाम सोध्छु पछि। हजुर, ऐना पोखरी।
चुलाचुली महोत्सव च्याप्टर 2 को आयोजक टिमलाई धेरै धेरै धन्यवाद छ र यहाँ आउनको लागि विशेष भूमिका खेल्नुहुने हाम्रो मेयर साहब राजेन्द्र केरुङजीलाई धेरै धेरै धन्यवाद छ र यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू सबैजनालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरो नमस्कार छ, हार्दिक सम्मान छ। अनि सोल्टिनीहरूलाई I love you, अनि सेक्सी सेक्सी सोल्टीहरूलाई चाहिँ मुवा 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 है। So once again very very happy Valentine's Day भन्दै अब चाहिँ गीतै गाउनु पर्ला हौ। अब खोलिदिन्छु ल बेबी। साँझ पख भट्टीमा कान्छी मुसुकै पैसा भुसुकै, कान्छी मुसुकै पैसा भुसुकै। अब कान्छी मुसुकै भन्छ, तपाईँहरू पैसा भुसुकै भन्ने ल। कान्छी मुसुकै, कान्छी मुसुकै। कान्छाहरू भन्दा नि कान्छीहरू सेक्सी देखिरहेको छु मैले। I love you कान्छीहरू। केटी मान्छे भने यस्तै हुनुपर्छ है। नाको फुली टल्केको टिलीले, नाको फुली टल्केको टिलीले, सोल्टी राजा तीन पेगमै फिलिली, बैस हर्लक्कै सोल्टी सर्लक्कै, बैस हर्लक्कै सोल्टी सर्लक्कै। अब बैस हर्लक्कै भन्छ, तपाईँहरू सोल्टी सर्लक्कै भन्ने ल। ए बैस हर्लक्कै, ए बैस हर्लक्कै, ए कान्छी मुसुकै, ए कान्छी मुसुकै। ओके, स्वीकार्नुहोस् यो गीत, फर्स्ट ट्र्याक कान्छी मुसुकै। हजुर, प्रेमी सफल हुँदैन, प्रेमी त्यो सफल हुन्छ जसले प्रेमलाई बिहेमा परिणत गरेर दिनदिनै हरियो तरकारी र धनियाँ लिएर आउन सक्छ घरमा है। सो त्यस्तो खालको प्रेमी बन्नुहोस्, मलाई पनि चाहिरहेको छ त्यस्तै खालको। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरो नमस्कार छ, हार्दिक सम्मान छ। अनि सोल्टिनीहरूलाई I love you, अनि सेक्सी सेक्सी सोल्टीहरूलाई चाहिँ मुवा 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 है। So once again very very happy Valentine's Day भन्दै अब चाहिँ गीतै गाउनु पर्ला हौ। अब खोलिदिन्छु ल बेबी। खासमा रुगा खोकी लाग्ने, हिउँदमा चिसो लाग्ने, घाँटी दुख्ने, स्वर सुक्ने भने हामी जस्तै सिङ्गल केटीहरूको हो कि हो कि होइन? न दुईटा सिरक ओढ्न पाइन्छ, न सिरकभित्र दुईटा हुन पाइन्छ। यस्तो जाडोमा खुट्टै तात्दैन, आधी रातसम्म आछु छु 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 हुन्छ। सो ओके, यो खास रमाइलो खालको, यो साँच्चै रियालिटी हो। फेरि को को छ सिङ्गल यहाँ? सोल्टीहरू अझ हात यति बेला दिनभरि त होला नि सिङ्गल। यति बेला फोन गरेर भनिसक्यो होला, ठ्याक्कै 12:30 बजीतिर म तिम्रो झ्यालको पछाडिपट्टिबाट टाइपको के होइन, तिम्रो बाबा मम्मी कति बेला सुत्छ बेबी टाइपको। ओके, अब एउटा अलिकति नटी नटी खालको सङ सुनौँ ल। पश्चिमेली रोइला गीत। I know हो तपाईँले मेरो गीत त्यति धेरै सुन्नु भएको छैन, किनभने हामी अलिकति बहुजाति बहुभाषी बहुसंस्कृतिले भरिपूर्ण देश है। सो पूर्वको भाका, पश्चिमको भाका, तराईको, हिमालको, हामी धेरै एकदमै हुन्छ नि फरक फरक खालको संस्कृतिमा हुर्किएको छौँ। सो तपाईँहरूले जस्तै तपाईँहरू यहाँ सुन्नुहुन्छ नि मेलिना राई, राजेश पाल राईहरूलाई जति धेरै अत्यधिक सुन्न पाउनुहुन्छ है, त्यसै गरी हामीलाई अलिक कमै सुन्नुहुन्छ, तैपनि ज्योति मगरलाई माया गरेर बोलाइदिनुहुन्छ। I really appreciate है त्यसको लागि, thank you so much. So तपाईँहरूले सुने पनि नसुने पनि मैले सुनाउनु पर्छ, किनभने संस्कृति भन्ने कुरा, कला संस्कृति भाषा भेष भन्ने कुरा हामीले चाहिँ एकले अर्कालाई चिनाउनु चाहिँ पर्छ है चुलाचुली। सो एउटा पश्चिमेली रोइला गीत तपाईँहरूको लागि, हाम्रो पश्चिममा गाइने रोइला गीत। हे हे तिर्खा लाग्दा सबले धाउने, त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने, त्यो खोली।
के छ, के छ बेबी? नटी बेबीहरू त्यस्तो होइन नि, म सिकाउँछु नि। मेरो यस्तो राम्रो राम्रो ह्यान्डसम ह्यान्डसम चक चक सेक्सी बेबीहरूलाई म सिकाउँछु। ए खोली भित्र पानी, चोली भित्र जवानी, ए खोली भित्र पानी, चोली भित्र जवानी, ए खोली भित्र पानी, चोली भित्र। अझै लाउड है त। ए खोली भित्र पानी, चोली भित्र। छ नि, गरिबहरूलाई कुपोषण लाग्छ, धनीहरूलाई सुगर लाग्छ, होइन? गाह्रो छ कि। प्रकृतिले नि कहिले पनि कसैलाई हुन्छ नि, कसैलाई पनि तलमाथि गर्दैन कि। त्यसैले फ्रीमा पाएको अक्सिजन लिउँ, मस्त रमाइलो गरौँ है। अनि अहिले तपाईँहरूलाई आज भ्यालेन्टाइन्स डे हो, भोलिपल्ट तपाईँले मोबाइल खोल्नुहोस्, ओ my God, त्यहाँ फोटोहरू, संसारमा नभएको रोमियो जुलियटहरू त्यहाँ देख्न पाइन्छ, संसारमै नभएको सलिम अनारकलीहरू, संसारमै नभएको प्रेमी प्रेमिकाहरू त्यहाँ देख्न पाइन्छ, भोलि देख्न पाइन्छ है। आज बिहानैदेखि देख्न सुरु भइसक्यो। कतिसम्म फेक छ संसार, यो सोसियल मिडिया कतिसम्म फेक छ थाहा छ? म भन्छु ल, थोरै बोल्न दिनु ल। कति फेक छ भने नि हामीलाई पनि थाहा छ कि बुढाले चिप्स घुमाइरहेछ, बुढीले त अर्को घुमाइरहेछ, तर पुरै आज भ्यालेन्टाइन विस गरिरहेछ, I am so blessed, तिमीलाई मैले पाएको मारे। ब्लेस्ड भएको अर्को चिप्स खोज्दै जान्थेछ होला मुर्दार, होइन? सबै थाहा छ कि होइन? त्यसमा सोसियल मिडिया हेरेर चाहिँ तपाईँहरूले कहिले पनि यो नसोच्नुहोस् कि ओहो मेरो जिन्दगी चाहिँ ठिक छैन, यो मान्छे कति खुसी छ, यो मान्छे कति राम्री छ, अथवा यो मान्छे कति राम्रो छ भनेर तपाईँले सोच्नु बेकार छ। त्यो मोबाइलमा तपाईँले जे जे देख्नुहुन्छ सबै फेक हो है त, हो कि होइन? इभन थोपडा पनि के, हाम्रो थोपडा पनि के फिल्टर गरेर त्यसपछि त्यो अग्ली देखाउने, त्यसपछि यस्तो बढाउने, यस्तो बढाउने, अनि यसलाई यस्तो भित्र हाल्ने, पुरै आप्सहरू पाउँदो रहेछ होइन? पुरै आप्स पाउँदो रहेछ। अनि त्यो फोटो अपलोड गरिसकेपछि उहाँहरूलाई लाग्दो रहेछ कि संसारको त क्या ब्युटिफुल म लाग्दो रहेछ कि है, संसारको ब्युटिफुल आफै लाग्दो रहेछ, तर रियालिटीमा त्यो हुँदैन। अनि डिजिटल मार्केटमा खतरा ब्युटिफुल देखेको मान्छे त अनि यसो फिजिकल हेर्दाखेरि त छैन, अनि मान्छे डिप्रेसनमा जाँदैन, जान्छ कि जाँदैन? त्यसैले म तपाईँलाई भन्छु, सोसियल मिडियामा गएर हेलो हाई, खाना खानुभयो, माम खानुभयो, नुन्नु गर्नुभयो भन्दै म्यासेज गर्नुको सट्टा तपाईँको छेउमा बसेको दाजुभाइ, दिदीबहिनी, आफ्नो प्रेमी, आफ्नो श्रीमान, आफ्नो श्रीमती जो हुन्छ, आफ्नो मान्छेलाई चाहिँ सोध्नुहोस् एकचोटि, तिमी ठिक छौ, तिमीलाई खुसी छ, तिमीलाई केही समस्या छ भने एकचोटि चाहिँ नजिकको मान्छेलाई चाहिँ सोध्ने गरौँ है सबैजनाले, अनि खुसी चाहिँ हुने प्रयास गरौँ। ओके, के छ? ओ my, त्यसरी नचढ न बाबा, फुट लाग्यो फेरि। मतलब आँखा कस्तो सेन्सिटिभ हुन्छ बेबीको, फेरि बिहा नगर्दै अपरेसन होला है, त्यसैले careful baby, calm down, calm down, I love you. त्यो फेरि माथि चढ्नेलाई होइन, तल बोक्नेलाई, चढ्ने सोल्टीलाई I love you, त्यो बोक्ने सोल्टीले चाहिँ मुआ, मुआ, मुआ। नेपाली केटा त्यस्तै बलियो हुनुपर्छ कि, मुखले मात्र पर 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 गरेर म यहाँको डन हो भन्ने होइन है, त्यस्तै हुनुपर्छ, एकदम बलियो, स्मार्ट, ह्यान्डसम। हाई, अर्को पनि भेट्यो त्यहाँ। ल त्यो बोक्ने केटाहरू सबै ज्योति मगरको बोयफ्रेन्ड है। ओके, अर्को गीत ल सुनौँ न, सुन, तपाईँको पनि मिठो आवाज सुन्नु पर्यो, मेरो कानलाई पनि मजा आउनु पर्यो कि। ल ल बेबी, तल पनि बिरालो।
काका यता आउनुहोस् न हजुर, गाली गर्दैन क्या आउनु। ज्योति मगरलाई अगाडि पछाडिबाट भन्दा अगाडिबाट हेर्दा राम्रो देख्छ। फेरि मेरो सिद्धान्त पनि त्यही हो। फेरि ज्योति मगरलाई हेर्नुहोस्, मुड बनाउनुहोस्, आफूले आफूलाई चार्ज गर्नुहोस्, अनि घर गएर आफ्नै बुढीलाई खुसी पार्नुहोस्। तपाईँ आज मलाई हेरेर चार्ज भएर जानु भएन, आन्टी खुसी हुन्छ। ओके, सबैजनाले ल, तल पनि पिरालो, तल पनि पिरालो, चोरी खान पल्केको त्यो ढाडे बिरालो होइन कि बेबी, सेक्सी बिरालो भन न। ज्योति मगरसँग गीत गाइरह हो नि त। अब सबैजना सेक्सी बिरालो भन्ने ल। चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। बेबीहरू चार्ज भइसक्यो? के छ कपाल बनाउने बेबी? ठिक छौ? ओके, अब चाहिँ अर्को गीत। रुमाल को कोले बोक्नु भएको छ? खै रुमाल निकाल्नु, रुमाल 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 छैन? गलबनी निकाल नि त। त्यस्तो रुमाल होइन, सानो रुमाल हुन्छ नि पकेटमा। सोल्टीहरू पनि यार, तपाईँहरू यत्रो ठुलो उमेर भइसक्यो, चाहिन्छ नि आवश्यक चिजहरू जहिले पनि खल्तीमा राख्ने कि बेबी। एउटा रुमाल, एउटा मास्क, ह्यान्ड सेनिटाइजर सानो, अनि एउटा कन्डम। आमामा, कन्डम भन्ने बित्तिकै सोल्टीहरू क्या एक्साइटेड। फेरि कन्डमै भने हो कि त्यो मङ्गल ग्रहबाट आएको एलियन भने होइन, यति धेरै एक्साइटेड हुनलाई। हामी हुन्छ नि, हामी यस्तो अहिले पनि हामीले कन्डम, प्याड, आइपिललाई अहिले पनि हामीले सजिलो लिनै सकिरहेको छैनौँ कि है। केटाहरू है, जहिले पनि भन्छु आफ्नो सेफ्टीको लागि मास्क लगाऊ, कोरोना भगाउँ, कन्डम लगाऊ, एचआइभी भगाउँ। अर्काको छोरीहरूलाई एचआइभी यौन रोगहरू सार्ने होइन, आफ्नो सेफ्टीको लागि। अनि अर्को कुरा चाहिँ मेडिकलमा गएर त्यो डाक्टर पढेको मेडिकलवालालाई कन्फ्युजन गर्ने होइन, सिधै गएर दाइ कन्डम दिनुहोस् भन्ने, बरु नाम भने नाम थाहा छ भने गएर मान्छेले कन्फ्युज गर्ने होइन, दाइ टोपी दिनुहोस् न, हेलमेट दिनु त दाइ, रेनकोट दिनुहोस् न भनी भने त्यत्रो डाक्टर पढेको मान्छेलाई कन्फ्युज नबनाउने ल। अनि केटीहरूलाई पनि भन्छु म, तपाईँको आफ्नो सेफ्टीको लागि हो है। कति धेरै महिलाहरूको जिन्दगी बर्बाद भएको छ कि है, अनवान्टेड प्रेग्नेन्सीले धेरै महिलाको जिन्दगी बर्बाद भएको छ। तपाईँहरूले अहिले पनि समाचारमा सुन्न पाउनुहुन्छ, अविवाहित महिलाले बच्चा पारेर झाडीमा फालिन्, टोइलेटमा फालिन्, यसो गरिन्, उसो, धेरै सुन्न पाउनुहुन्छ है। सो यो घटना हुनुभन्दा अगाडि नै तपाईँहरूले आफ्नो सेफ्टी चाहिँ आफूले अपनाउनुहोस्। लाज मान्नु पर्दैन, आफ्नो स्वास्थ्यको लागि हो। ढुक्कले जाने, कसले के भन्छ मतलब छैन। आइपिल किन्ने, सेफ्टी प्याडहरू किन्ने, आफूलाई चाहिने चिजहरू मजाले किन्ने, आफ्नो सामग्रीहरू। ल दिदीबहिनीहरू, सो यस्तो समाचारहरू सुन्न नपाइयोस् भन्छु म चाहिँ है। हामी लाजले नै खुम्चेर हामीले धेरै ठुलो ठुलो प्रब्लमहरू क्रिएट गरिरहेको हुन्छौँ होइन, किनकि त्यही त हो नि, माया प्रेम भन्ने कुरामा कसैको न कानुन न धर्म केहीले पनि छेकबार गर्न सक्दैन तपाईँहरूलाई होइन। यो प्रकृतिले दिएको चिज हो। यो मन जति बेला जहाँ पनि बहकिन सक्छ। सो बहकिँदाखेरि रोकथाम गर्नको लागि आफ्नो आफ्नो सेफ्टीहरू आफै बोक्ने। ल केटा हो, बुझ्यो कि बुझेन? बुझ्नुपर्छ। ज्योति मगरले छाडा बोल्यो भन्ने होइन, व्यवहारिक रूपमा लागू गर्ने यो कुरालाई। आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। रुमाल हुनेले रुमाल निकालौँ, नहुनेले यसो माथि उठाउनु, सबैजनाले सर्ट सर्ट फुकालौँ। के हो सोल्टीहरू यार, भ्यालेन्टाइन मनाउनु पऱ्यो हो, त्यो ज्याकेट स्याकेट हल्लाउनु पऱ्यो माथि। अनि सबैजनाले भन्नु पऱ्यो, अझै लाउड, अझै सेक्सी, अझै बोल्ड आवाज सुन्नु पर्यो मैले तपाईँहरूको। यो चिसो मौसममा तताउनु पर्यो।
यति चाहिँ तपाईँले भन्नुपर्छ ल। यो गीत कालो गए गोरो आउँछ, गोरो गए कालो, स्पेसली यो केटीहरूको लागि हो, केटीहरूको तर्फबाट केटाहरूको लागि। कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदिउ झिल्के पर्दाखेरि पालो, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। मेरो प्यारो प्यारो।